नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कालो सूचीका म्यानपावरसँग पैसा उठाउने वैदेशिक रोजगार विभागका तत्कालीन महानिर्देशक विश्वराज पाण्डे भ्रष्टाचारी ठहर। म्यानपावर कम्पनीसँग 10 लाख घुस लिएको अवस्थामा गरिएको थियो पक्राउ। कम्युनिस्ट आन्दोलनको भ्रष्टीकरण विरुद्ध लाग्दा आफूलाई नियोजित रूपमा फसाउन खोजिएको नेकपा प्रवक्ता श्रेष्ठको दाबी। कमानसिंह लामाको मृत्युपछि बाहिरिएको अडियो भिडियो सामग्रीका विषयमा श्रेष्ठ विवादित। शेरबहादुर देउवा र रामचन्द्र पौडेल दोहोरिए आफूले पनि उम्मेदवारी दिने काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको प्रष्टीकरण। दोस्रो तहका नेताबीच सभापतिको उम्मेदवारी एक हुने अवस्थामा सहमतिमा पुग्न सकिने दावी। जो बाइडेन र कमला ह्यारिस अमेरिकी पत्रिका टाइमको सन् 2020 को वर्ष व्यक्तिमा छनौट। भिडियो च्याट सेवा जुमका प्रमुख कार्यकारी Eric Yuan business person of the year. र एन्फाले गर्यो पुरुष र महिला खेलाडीको तलब वृद्धि। फिफा रेफ्रीहरूको तलब भत्ता 6000बाट बढाएर 10,000। उपाध्यक्ष उपेन्द्रमान सिंहलाई विश्वकप छनौट प्रतियोगिताको संयोजक बनाइने। अब समाचार विस्तारमा। विशेष अदालतले वैदेशिक रोजगार विभागका पूर्व महानिर्देशक विश्वराज पाण्डेलाई भ्रष्टाचारी ठहर गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक रहँदा म्यानपावर कम्पनीसँग 10 लाख घुस लिएको अवस्थामा उनलाई पक्राउ गरिएको थियो। विशेष अदालतका न्यायाधीश प्रेमराज कार्की र बालेन्द्र रूपाखेतीको इजलासले विश्वराज पाण्डेसहित 3 जनालाई दोषी ठहर गरेको हो। अख्तियारको टोलीले घुससहित विभागकै शाखा अधिकृत कृति बल्लभ पौडेल र नायब सुब्बा खड्गबहादुर केसीलाई पनि पक्राउ गरेको थियो। उनीहरूले पैसा उठाउन महानिर्देशकले निर्देशन दिएको बयान दिएपछि पाण्डेलाई 2074 साल कार्तिक 28 गते पक्राउ गरिएको थियो। बानेश्वरको इन्द्रेणी फुडल्यान्डबाट पौडेल र केसी घुससहित पक्राउ परेका थिए। अख्तियारले महानिर्देशकसहित 3 कर्मचारी विरुद्ध पुस 4 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। विशेष अदालतबाट उनीहरू घुस बराबरको रकम धरौटीमा छुटेका थिए। विशेषले अन्तिम फैसला सुनाउँदै सबैलाई भ्रष्टाचारी ठहर गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनको भ्रष्टीकरण विरुद्ध लाग्दा आफूलाई नियोजित रूपमा फसाउन खोजिएको बताएका छन्। कम्युनिस्ट नेता कमानसिंह लामाको मृत्युपछि बाहिरिएको अडियो भिडियो सामग्रीका विषयमा श्रेष्ठ विवादित भएका छन्, जसलाई श्रेष्ठले नेपाली कम्युनिस्ट आन्दोलन भ्रष्टीकरण भएको विषयमा निरन्तर पैरवी गर्दा आफूमाथि प्रहार भएको रूपमा अर्थाएका छन्। मैले कम्युनिस्ट आन्दोलन भ्रष्टीकरण भएको विषयमा निरन्तर बोल्दै लेख्दै र पैरवी गर्दै आइरहेको छु। त्यो अभियानलाई कमजोर पार्न मेरा विरुद्ध प्रचार गरियो, श्रेष्ठले नेपाल लाइभसँग संक्षिप्त कुराकानी गर्दै भने। यस्ता आक्षेपबाट कुनै हालतमा विचलित हुन्न, त्यसविरुद्ध दृढतापूर्वक उभिन्छु। आर्थिक लेनदेनमा आफ्नो कुनै संलग्नता नभएको बताउँदै श्रेष्ठले दुई पक्षलाई मिलाउन सहजीकरण मात्रै गरेको दावी गरे। आफूले आर्थिक लेनदेन हुने गरी बार्गेनिङ समेत नगरेको श्रेष्ठले प्रष्टीकरण दिएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका प्रत्याशीमा शेरबहादुर देउवा र रामचन्द्र पौडेल दोहोरिए आफूले पनि उम्मेदवारी दिने नेता कृष्णप्रसाद सिटौलाले प्रश्न पारेका छन्। तर दोस्रो तहका नेताबीच सभापतिको उम्मेदवारीमा एक हुने अवस्थामा सहमतिमा पुग्न सकिने विकल्प रहेको उनले बताएका छन्। आफूपक्षीय नेताहरूसँगको भेलामा नेता सिटौलाले भावी नेतृत्व दोस्रो पुस्तामा पुग्नुपर्ने बताएका हुन्। विचारको रूपान्तरण तथा पुस्ता हस्तान्तरणको वकालत गर्दै आएका सिटौलाले दोस्रो पुस्ताका नेताहरू नै भावी नेतृत्वमा आउनुपर्ने मत राखेका छन्। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले अभिभावकीय जिम्मेवारी वहन गर्दै प्रतिस्पर्धामा आउन नहुने आवाज पार्टीभित्र बढ्दै गएको छ। एक तहको नेतृत्व प्रतिस्पर्धाबाट अलग हुनासाथ दोस्रो तहका नेताहरू प्रतिस्पर्धी बन्नेछन्। देउवा र पौडेलले बाटो खाली गर्दा सभापतिको जिम्मेवारी स्वतः दोस्रो तहको काँधमा आइपुग्छ। दोस्रो तहमा सिटौलासहित विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला सभापतिको लाइनमा देखिएका छन्। देउवा प्रत्याशीबाट पछि हटेको अवस्थामा संस्थापन पक्षबाट निधि एक्ला प्रत्याशी हुनेछन्। 14औं महाधिवेशनमा सभापति भिड्ने तयारीमा निधि छन्। पछिल्लो 24 घण्टामा थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1674 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन 1044 जना भेटिएसँगै संक्रमितको संख्या 2,46,694 पुगेको छ। कुल संक्रमितमध्ये 12,148 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 7,414 जनाको PCR परीक्षण भएको छ।
यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 18,20,618 पुगेको छ। पछिल्लो 24 घण्टामा 1271 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मुक्त हुनेको संख्या 2,32,872 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 236 महिला र 305 पुरुष गरी 541 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,14,950 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 402, ललितपुरमा 105 र भक्तपुरमा 34 जनालाई कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 3 र ललितपुरमा 2 जना गरी 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म काठमाडौँमा मात्र 92,307 जना संक्रमित भएका छन्, जसमध्ये 435 जनाको मृत्यु भएको छ। हालसम्म 87,318 जना निको भएका छन्। ललितपुरमा 14,248 जना संक्रमित भएका छन्, जसमा 131 जना संक्रमितको मृत्यु भएको छ। ललितपुरमा 13,173 जना निको भएका छन्। भक्तपुरमा 8,395 संक्रमितमध्ये 97 जनाको मृत्यु भएको छ। नेपाल भारत पारवहन सन्धिको मस्यौदा एक वर्षदेखि अल्पत्र छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सार्वजनिक गरेको वक्तव्यमै पारवहन सन्धिको मस्यौदालाई अन्तिम चरणमा पुर्याइएको र चाँडै संशोधन सम्झौता हुने बताइए पनि एक वर्ष भएको छैन। नेपाल भारतबीच व्यापार पारवहन गर्न र अनाधिकृत व्यापार नियन्त्रणका लागि बनेको सचिव स्तरीय अन्तर्सरकारी समिति गत सोमबार सकिएको भर्चुअल बैठकले नेपाल भारत पारवहन सन्धि संशोधन गर्ने लगायतका महत्त्वपूर्ण विषयमा सहमति जुटायो। तर दुई देशबीचको पारवहन सन्धि संशोधनका लागि पहल थालिएको र सैद्धान्तिक सहमति जनाएको यो पहिलो पटक भने होइन। गत वर्ष मङ्सिर दोस्रो साता नेपाल भारत पारवहन सन्धिको विस्तृत पुनरावलोकनका लागि काठमाडौँमा वाणिज्य सहसचिव स्तरीय बैठक बसेको थियो। उक्त बैठकपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सार्वजनिक गरेको वक्तव्यमै पारवहन सन्धिको मस्यौदालाई अन्तिम चरणमा पुर्याइएको र चाँडै संशोधन सम्झौता हुने उल्लेख छ। तर एक वर्ष अवधिमा सन्धि संशोधन सम्बन्धी दुई देशबीच कुनै ठोस सम्झौता भने भएको छैन। 2075 साल वैशाख महिनामा भएको नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठकमा नेपाल भारत पारवहन सन्धि पुनरावलोकन गर्ने सहमति भएको थियो। त्यसपछि विभिन्न चरणमा नेपाल र भारतबीच यो विषयमा छलफल हुँदै आएको छ। गत मङ्सिरमा भएको सहसचिव स्तरीय बैठकमा नै नेपाल र भारतबीच हालसम्म भएका पारवहन सन्धि, सोसम्बन्धी प्रोटोकल र समझदारीलाई संशोधन गर्न विभिन्न चरणमा आदान प्रदान भएका पत्रहरूलाई एकीकृत गरी दुई देशबीच समझदारीमा नेपाल भारत पारवहन सन्धि र सोको प्रोटोकलको नयाँ मस्यौदा तयार पारिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलमा नेपाली कामदार पठाउने प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। मन्त्रालयले इजरायलमा कामदार पठाउन छुट्टै कार्यविधि तयार गरेको समेत जानकारी दिएको छ, तर यो कार्यविधि स्वीकृत भने भइसकेको छैन। इजरायल रोजगारीका लागि मन्त्रालयले छुट्टै कार्यविधि तयार गरिसकेकोले केही समयपछि कामदार भर्ना प्रक्रियाको टुङ्गो लाग्ने रोजगार व्यवस्थापन महाशाखाका प्रमुख एवं सहसचिव हरि मैनालीले नेपाल लाइभलाई बताएका छन्। इजरायल रोजगारीका लागि नेपाली कामदार सरकारी संयन्त्र मार्फत पठाउने तयारी गरिएको छ। सरकारी संयन्त्र G2G मार्फत कामदार पठाउँदा थप पारदर्शी हुने गरी कार्यविधि तयार गरिएको मन्त्रालयको भनाइ छ। दुई देशबीच भएको श्रम सम्झौता अनुसार तय गरिएको कार्यविधिमा कामदार भर्ना प्रक्रिया, लागत, कामदारको कार्यस्थल सुरक्षा, पारिश्रमिक लगायतका अन्य सेवा सुविधा समेत समेटिएको छ। वैदेशिक रोजगारीका लागि निकै आकर्षक मुलुक इजरायलले नेपालबाट केयर गिभर कामका लागि श्रमिकहरू लैजाने विषयलाई प्राथमिकतामा राखेको छ। इजरायलले नेपालबाट पहिलो केयर गिभरका लागि पहिलो चरणमा 500 कामदार लैजाने जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पत्रिका टाइमले राष्ट्रपति तथा उपराष्ट्रपतिमा निर्वाचित जो बाइडेन र कमला ह्यारिसलाई सन् 2020 को वर्ष व्यक्तिमा छनौट गरेको छ। गत 7 नोभेम्बरमा भएको निर्वाचनमा बाइडेनले डोनाल्ड ट्रम्पलाई पराजित गर्दै एक कार्यकाल मात्रै राष्ट्रपति हुने व्यक्तिमा सीमित गरिदिएका थिए भने कमला ह्यारिस पहिलो महिला, पहिलो अश्वेत तथा पहिलो दक्षिण एसियाली मूलको उपराष्ट्रपति बन्न सफल भएकी छिन्। यस्तै कोरोना कालमा निकै प्रचलनमा रहेको भिडियो च्याट सेवा जुमका प्रमुख कार्यकारी Eric Yuan business person of the year भएका छन्। गार्जियन अफ the इयरमा आशा ट्रावर, पोर्चे बेनेटबी र डाक्टर एन्थोनी फौसी चयन भएका छन्। टाइम पत्रिकाले सन् 1927देखि वर्ष व्यक्ति छनौट गर्न सुरु गरेको थियो। सुरुमा यसलाई म्यान अफ the year भनिएकोमा पछि पर्सन अफ the year भन्न थालिएको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यसमिति बैठकले पुरुष र महिला खेलाडीको तलब वृद्धि गरेको छ। बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको कार्यसमितिको बैठकले पुरुष र महिला खेलाडीको तलब वृद्धि गरेर समान 18,000 पुर्याइएको हो। यसअघि पुरुषको 15 र महिलाको 7,000 मासिक तलब थियो। त्यस्तै एन्फाले फिफा रेफ्रीहरूको तलब भत्ता 6,000बाट बढाएर 10,000 पुर्याएको छ। त्यस्तै एन्फाले रोकिएको शहीद स्मारक बी डिभिजन लिगको बाँकी खेल, प्रदेश लिग, एन्फा प्रेसिडेन्ट लिग, राष्ट्रिय महिला लिग, राष्ट्रिय लिग लगायतका प्रतियोगिताहरू आयोजना गर्न राष्ट्रिय खेलकुद परिषद राखेपसँग स्वीकृति लिने निर्णय गरेको छ। माघ 6 गते साधारण सभा गर्ने निर्णय गरेको एन्फाले एन्फाको कृत्रिम घाँसे मैदान ट्रेनिङ फ्लडलाइट जडान गर्ने निर्णय गरेको छ। त्यस्तै कास्कीमा बहुउद्देश्यीय फुटबल टेक्निकल सेन्टर निर्माण गर्नका लागि टेन्डर आह्वान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै एन्फा क्लब लाइसेन्सिङका मापदण्ड पारित पनि गरेको छ। कार्यसमितिको बैठकले उपाध्यक्ष उपेन्द्रमान सिंहलाई विश्वकप छनौट प्रतियोगिताको संयोजक बनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। कालो सूचीका म्यानपावरसँग पैसा उठाउने वैदेशिक रोजगार विभागका तत्कालीन महानिर्देशक विश्वराज पाण्डे भ्रष्टाचारी ठहर। म्यानपावर कम्पनीसँग 10 लाख घुस लिएको अवस्थामा गरिएको थियो पक्राउ। कम्युनिस्ट आन्दोलनको भ्रष्टीकरण विरुद्ध लाग्दा आफूलाई नियोजित रूपमा फसाउन खोजिएको नेकपा प्रवक्ता श्रेष्ठको दाबी। कमानसिंह लामाको मृत्युपछि बाहिरिएको अडियो भिडियो सामग्रीका विषयमा श्रेष्ठ विवादित। शेरबहादुर देउवा र रामचन्द्र पौडेल दोहोरिए आफूले पनि उम्मेदवारी दिने काङ्ग्रेस नेता कृष्णप्रसाद सेटौलाको प्रष्टीकरण। दोस्रो तहका नेताबीच सभापतिको उम्मेदवारी एक हुने अवस्थामा सहमतिमा पुग्न सकिने दावी। जो बाइडेन र कमला ह्यारिस अमेरिकी पत्रिका टाइमको सन् 2020को वर्ष व्यक्तिमा छनौट। भिडियो च्याट सेवा जुमका प्रमुख कार्यकारी Eric Yuan business person of the year. र एन्फाले गर्यो पुरुष र महिला खेलाडीको तलब वृद्धि। फिफा रेफ्रीहरूको तलब भत्ता 6,000बाट बढाएर 10,000। उपाध्यक्ष उपेन्द्रमान सिंहलाई विश्वकप छनौट प्रतियोगिताको संयोजक बनाइने। आजलाई नेपाल लाइभ समाचार यति नै। हाम्रा सम्पूर्ण समाचार र कार्यक्रम nepallive.com website, नेपाल लाइभ Facebook, YouTube channel र ट्विटरमा हेर्न सक्नुहुनेछ। नमस्कार।